कान्छीको कथा सिजन 3 एपिसोड 12, घण्टी बजेको खबर। दुबईदेखि शारजा फर्किने बस बिस्तारै सडकमा अघि बढिरहेको थियो। झ्यालबाट बाहिर हेर्दै कान्छी गहिरो सोचमा डुबिरहेकी थिइन्। हिजो मात्रै खाडी क्षेत्रमा भएको तनावले सबैलाई डर उत्पन्न गराइरहेको थियो। आज भने परिस्थिति केही शान्त देखिएको छ, तर अफिसबाट अझै पनि एउटा सन्देश आइरहेको थियो। स्थिति अलि सुधारिएको छैन, तर सबैले सतर्क रहनुहोला है। बसको झ्यालबाट देखिने उज्यालो सहर, अग्ला अग्ला बिल्डिङहरू, तर कान्छीको मन भने त्यहाँ थिएन। उनको मन हजारौँ किलोमिटर टाढा नेपालको आफ्नो सानो गाउँतिर पुगेको थियो। अचानक कान्छीको फोनमा घन्टी बज्यो। स्क्रिनमा देखियो गाउँबाट दाईको कल थियो। हेलो कान्छी, खबर सुनेकी छस्? उता कान्छीको दाई उत्साहित स्वरमा बोलिरहेका थिए। नेपालमा चुनावको परिणाम आउँदैछ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै ठाउँमा अग्रता लिइरहेको छ। कान्छी केही छिन चुपचाप बसी, साँच्चीकै अब त देशमा केही परिवर्तन होला कि? उता दाईले भने, गाउँमा त सबैजना यही कुरा गर्दैछन्। तिम्रो बुवा आमा र तिम्रो श्रीमानले पनि भोट हालेका थिए। यो कुरा सुन्दा कान्छीको आँखामा केही चमक आयो। बसको झ्यालबाट बाहिर हेर्दै उसले सोध्न थालिन्, साँच्चीकै नयाँ नेतृत्वले देश बदल्न सक्छ त? संसारकै कम उमेरका नेताहरूमध्ये एक थिए बालेन शाह। देशको नेतृत्वको अग्रपङ्क्तिमा उभिएका छन् भन्ने खबर पनि सुनिएको छ। महिला उम्मेदवारहरू पनि धेरै ठाउँमा विजयी भइरहेका छन्। कान्छीले मनमनै सोचिन्, यदि साँच्चै नयाँ सोच भएका मानिसहरूले देश चलाए भने गरिब, असहाय र महिलाहरूलाई केही राहत मिल्ला कि? बस आफ्नै रफ्तारमा अगाडि बढ्दै थियो, तर कान्छीको मनमा प्रश्नहरू बढिरहेका थिए। हामी नेपालीहरू कहिलेसम्म परदेशमा पसिना बेचिरहने? हामी कहिले आफ्नै देशमा सम्मानका साथ बाँच्न पाउने? दुबईका चम्किला सडकहरू देख्दा पनि कान्छीलाई आफ्नो गाउँको माटोको याद आयो। बुबाको थाकेको अनुहार, आमाको चिन्ता र श्रीमानको सङ्घर्ष। सबैले यही आशा गरेका थिए, एक दिन कान्छी परदेशबाट फर्किनेछिन्। बस शारजाह नजिकै पुग्दै थियो। कान्छीले फेरि आकाशतिर हेरिन्, मनमा नै भगवानलाई सम्झिन्, हे भगवान, यदि साँच्चै देशमा परिवर्तन आउँदैछ भने हामी जस्ता हजारौँ परदेशी नेपालीहरूलाई फर्किने बाटो खुलाइदिनुहोस्। बस बिस्तारै रोकिन थाल्यो। कान्छी आफ्नो स्टपमा झरिन्। रुमतिर हिँड्दै गर्दा पनि उनको मनमा एउटै आशा थियो, सायद अब नेपाल साँच्चै बदलिन सक्छ। तर अर्को प्रश्न अझै बाँकी थियो, नयाँ नेतृत्वले साँच्चै परदेशी नेपालीहरूको पीडा बुझ्नेछ त? यो प्रश्नको उत्तर खोज्दै कान्छीको कथा अर्को भागमा अझ रोचक मोड लिनेछ। कृपया हेर्न नबिर्सिनुहोला र प्रेम चितवन ग्यालरीलाई एउटा सानो लाइक, कमेन्ट, सेयर गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।